प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले संवैधानिक इजलासमा गोला प्रथाबाट न्यायाधीश तोक्ने क्रम भङ्ग गरी आफू अनुकूल न्यायाधीश राख्ने परिपाटी अँगालेका छन्। यही परिपाटी सुरु गरेसँगै अदालतको न्याय सम्पादनमा चौतर्फी आलोचना भएको छ। संविधानका जानकारहरू प्रधान न्यायाधीशले गरेको निर्णयबाट दुई खेमामा विभाजित भएका छन्।
नेपालको संविधानले सर्वोच्च अदालत मातहत रहने गरी एक संवैधानिक इजलासको व्यवस्था गरेको छ। संविधानको धारा 137 मा रहेको व्यवस्था नेपालको इतिहासमै नौलो प्रावधान हो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश रहने व्यवस्था छ, जसलाई न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले नियुक्ति गर्ने व्यवस्था छ। यही नियुक्ति प्रक्रियालाई लिएर अहिले चौतर्फी आलोचना भएको छ। नेपालको संविधान 2072 जारी भएपछि संवैधानिक इजलासमा प्रधान न्यायाधीशले वरिष्ठतम न्यायाधीशलाई छानेर नियुक्ति गर्ने परम्परा थियो। तर वर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले क्रमभङ्ग गरी 20 जना सर्वोच्च अदालतका न्यायाधीशबाट छानेर संवैधानिक इजलासमा न्यायाधीश नियुक्ति गरेपछि विवाद सतहमा छताछुल्ल भएको हो। कानूनका जानकारहरू संविधानले दिएको यस्तो अधिकारले स्वतन्त्र न्यायपालिकाप्रति प्रश्न उठ्ने जिकिर गरेका छन्।
पाँचजना पनि एकदम कम्पिटेन्ट न्यायाधीशहरू भएर उनीहरूले चाहिँ एउटा हुन्छ नि जुरी, अब यो संविधानको व्याख्या गर्ने इजलास भने त, संवैधानिक इजलास भने त धेरै महत्त्वपूर्ण इजलास हो। त्यो किसिमको परिणाम पनि दिन सकेन हेर्नु संवैधानिक इजलासले। त्यो भएपछि प्रश्न उठ्यो, अनि रोस्टर बिचको गोला गर्ने कि, अनि न्यायाधीशहरू दुई भागमा विभाजित भए होइन, सबै आखिरमा संवैधानिक आखिरमा सर्वोच्च अदालतमा आएका न्यायाधीशहरू सबैले संविधानको व्याख्या गर्न नसक्ने हो र यो त पुरै न्यायाधीशहरूको बिचमा गोला हाल्नुपर्छ भन्ने पनि प्रश्न पनि उठ्यो।
प्योरली सिनियरिटीको आधारमा पनि होइन, विज्ञताको आधारमा यदि सिफारिस हुन्छन् र तोकिन्छन् भन्ने त्यसमा विवाद कम हुन्छ। तर विज्ञताको आधारमा चाहिँ सिफारिस नभएर अब प्योरली सिनियरिटीको आधारमा मात्रै 10 जना न्यायाधीशहरू सिफारिस हुन्छन् र ती 10 जना न्यायाधीशबाट चाहिँ प्रधान न्यायाधीशले चाहिँ पिक एन्ड चुज मन लागेको व्यक्ति, किनभने मन लागेको व्यक्तिहरू संवैधानिक इजलासमा नियुक्ति गर्छ। आज क ख ग भन्ने व्यक्तिहरूलाई गरियो, भोलि घ ङ चलाई गरियो भन्नेदेखि चाहिँ विवादको चाहिँ सुरुवात त्यहीँबाट हुन्छ।
संवैधानिक इजलासले धारा 137 को उपधारा 2 र 3 बमोजिम निम्न कार्य गर्छ। क. सङ्घ, प्रदेश र स्थानीय तहहरू बीचको अधिकार क्षेत्रको विषयमा भएको विवाद। ख. सङ्घीय संसद र प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धी विवाद र अयोग्यता सम्बन्धी, साथै सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएमा त्यस्तो मुद्दा संवैधानिक इजलासबाट हेर्ने गरी प्रधान न्यायाधीशले तोक्न सक्नेछन्। यस्तो महत्त्वपूर्ण र संवेदनशील इजलासका लागि न्यायाधीश नियुक्ति प्रक्रिया पारदर्शी र जवाबदेही हुन नसक्दा समग्र न्यायपालिकाको संरचनामै प्रश्न उठेको छ। कानूनका जानकारहरू सर्वोच्च अदालतमा हुने बाह्य हस्तक्षेप र प्रभावका कारण आफूहरू वाक्क दिक्क भएको बताउँछन्। संवैधानिक इजलासमा हुने नियुक्ति यदि विषय विज्ञताका आधारमा हुने हो भने रोल क्रम भङ्ग हुँदैमा फरक नपर्ने तर्क उनीहरूको छ।
2 3 4 5 गरेर राख्ने गरेका थियो। पछि आएर एउटा रोस्टर बनाउने भन्ने कुरा गरियो हैन, र रोस्टरभित्र भएको न्यायाधीशलाई रोस्टरमा राख्ने, रोस्टरभित्रको न्यायाधीशलाई लिन पाउने भन्ने कुराहरू भएर रोस्टर अनुसारको न्यायाधीश भयो। र अहिले चाहिँ त्यही रोस्टर अनुसारकै न्यायाधीश लिएको अवस्थाहरू देखिन्छ। त्यसले गर्दाखेरि त्यसलाई अन्यथा भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। सबभन्दा मलाई चाहिँ के लाग्छ भने यस अब हाम्रा श्रीमानहरू सबै सक्षम र क्यापेबलै हुनुहुन्छ र उहाँहरूले जे निर्णय दिनुहुन्छ निर्णय महत्त्व हो के, परिणाम के हो हैन, परिणामसँग हामीले हेर्नुपर्छ। को न्यायाधीश गएर के गर्यो भन्ने कुरा त होइन नि। हामीले जाँदाखेरि पनि के भन्छौँ भने को न्यायाधीश छ भनेर हामी जाने होइन कि अदालतबाट मैले न्याय पाउँछु भनेर आउने मान्छे पक्ष न हो होइन। फलानुको न्यायाधीश भयो भने मात्र मैले न्याय पाउँछु, फलानु भएन भने पाउँदिनँ भन्ने कुरा त गर्दैनन्।
अहिले पछिल्लो चरणमा संवैधानिक इजलासमा पनि यो प्रश्न उठेको थियो, तर वास्तवमा संविधानले त्यो कुरा दिँदैन, किनभने संविधानले त प्रधान न्यायाधीशलाई नै बेन्च गठन गर्ने व्यवस्था गरेको छ। त्यही व्यवस्था अन्तर्गत पहिला सिनियर न्यायाधीशबाट राख्ने एउटा के भनेपछि सहज हुन्छ भनेर एउटा निर्विवाद रूपमा राखियो। तर यदि विषयगत विवादलाई हेरेर अथवा कस्तो विज्ञता कुन न्यायाधीशमा छ र कस्तो खालको विवाद आएको छ यो कुरालाई मिलाएर सही न्यायाधीश तोक्नुपर्ने हुन्छ, त्यसको लागि प्रधान न्यायाधीशलाई यो अधिकार संविधानले दिएको हो। त्यसैले यो अधिकार अन्तर्गत नै वास्तवमा संविधानमा व्यवस्था भएअनुसार नै प्रधान न्यायाधीशलाई चाहिँ यो बेन्च गठन गर्ने अधिकार दिएको हुनाले मलाई लाग्छ यो जुन अहिले आएको कुरा छ यो ठिक छ।
संवैधानिक इजलास सबैभन्दा संवेदनशील इजलास हो। यसले गरेका प्रत्येक निर्णयले देशको भाग्य र भविष्य निर्धारण गर्ने गर्दछ। यस्तो महत्त्वपूर्ण स्थानका लागि नियुक्ति हुने न्यायाधीश कुनै व्यक्ति वा संस्थाबाट प्रभावित भएर आउने हो भने संवैधानिक इजलास राख्नु र नराख्नुको कुनै औचित्य रहँदैन।